उत्कृष्ट अलराउन्ड प्रदर्शन गर्दै सुदूरपश्चिम रोयल्सलाई फाइनलसम्म पुर्याउन सफल कप्तान दीपेन्ऽसिंह ऐरीले ओमडाको 62 लाख रुपैयाँ मूल्य बराबरको कार आफ्नो बनाएका छन्। प्रतियोगितामा दीपेन्द्रले 227 रन प्रहार गरेका थिए भने 9 विकेट हात पारेका थिए। 5 रनआउट गराएका दीपेन्द्रको प्रभाव कप्तानीदेखि ब्याटिङ, बलिङ र फिल्डिङमा बराबरी देखियो। आफ्नो टिमलाई च्याम्पियन बनाउन नसके पनि समग्र प्रतियोगितामा सुदूरपश्चिम र दीपेन्द्रको प्रदर्शन शानदार रह्यो। दीपेन्द्रले लिगको आफ्नो पहिलो खेलमा विराटनगर विरुद्ध 57 रन बनाएका थिए। त्यसपछि काठमाडौँ विरुद्ध 43 रन बनाएका उनले लुम्बिनी विरुद्ध 39 रनको अभिजित इनिङ्स खेले। चितवन विरुद्ध 1 रन मात्र बनाएका उनले 1 विकेट हात पारे। जनकपुर विरुद्ध खाता खोल्न नसके पनि बलिङमा राम्रो प्रदर्शन गर्दै 2 विकेट लिए। पोखरा विरुद्ध 20 रन प्रहार गरेका उनले कर्णाली विरुद्ध 38 रन बनाउँदै 2 विकेट हात पारे। पहिलो क्वालिफायरमा जनकपुर विरुद्ध अभिजित 20 रन बनाएका उनले 3 विकेट हात पारे। फाइनलमा 9 रन बनाएका दीपेन्द्रले 1 विकेट समेत हात पारेका थिए, तर सुदूरपश्चिम भने च्याम्पियन बन्न सकेन। कारका अर्का दावेदार ललित राजवंशीले बाइक जिते। ललितले प्रतियोगितामा 17 विकेट लिए। जनकपुर बोर्ड्सलाई च्याम्पियन बनाउन उल्लेखनीय भूमिका खेलेका ललितले 4 ओभरमा 15 रन खर्च गरेर 1 विकेट लिएका थिए। उनलाई सुदूरका कुनै पनि ब्याटरले बाउन्ड्री लगाउन सकेनन्। राजवंशी र सुदूरपश्चिमका स्कट कुगलाइन समान 17 विकेटसहित एनपीएलको पहिलो सिजनमा सर्वाधिक विकेट लिने खेलाडी बने। औसतमा ललितभन्दा कुगेलाइन अगाडि रहे। कर्णाली याक्सका विपिन शर्माले नेपाल प्रिमियर लिग एनपीएलको उदयमान खेलाडीको अवार्ड जिते। ट्यालेन्ट हन्टबाट छनौट भएर कर्णालीबाट एनपीएल खेलेका विपिनले 8 खेलमा 13 विकेट लिएका थिए। प्रतियोगिताकै उत्कृष्ट खेलाडी सुदूरका सेफ अली जेफ बने। सर्वाधिक रन बनाउने खेलाडी जनकपुर बोल्ट्सका लाहिरु मिलन्था बने।